Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। दुई ठूला प्रमुख दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सकिएको छ र उनीहरूले आफ्नो बैठक मार्फत विभिन्न राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोणका साथै आफ्नो पार्टी रणनीति र सरकारका विषयमा धारणा तय गरेका छन्। सरकारमा सहभागी छ नेपाली कांग्रेस र नेपाली कांग्रेसले पनि आउँदो आफ्नो 15औं महाधिवेशन लगायत सरकारलाई सफल बनाउनको निम्ति आफ्ना विभिन्न दृष्टिकोणहरू प्रस्तुत गर्दै आएको छ। मूलत नेपाली कांग्रेसको 15औं महाधिवेशनको निम्ति लागिरहेको तातो, सरकारका कामहरू र कांग्रेसको सुदृढीकरणका सम्बन्धमा आज हामी चर्चा गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, आदिवासी तथा जनजाति विभागका प्रमुख दिलमान पाखरिन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
भर्खरै मैले भने जस्तो दुई ठुला दलले आफ्नो बृहत छलफल गरे केन्द्रीय समिति बैठकमा। अब नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक त कहिले बस्छ त्यो थाहा छैन। कुनै व्यक्तिको निधन भयो भने एउटा औपचारिकताको निम्ति शोक प्रस्ताव पास गर्न त्यस्ता बैठकहरू बस्ने गरेको देखिन्छ कांग्रेसमा। कुनै राष्ट्रिय मुद्दामा पार्टीका गहन विषयमा छलफल गर्नको निम्ति केन्द्रीय समिति बैठक आह्वान भएको देखिँदैन। तर कांग्रेसलाई लागेको छ के भने 15औं महाधिवेशन कहिले हो कहिले हो थाहा छैन, तर नेताहरू सभापतिमा यो, महामन्त्रीमा यो भन्ने भेटिए रूपमा लागिसकेका छन् र उनीहरूका अभियान पनि तीव्र छन्। यो अभियानले तपाईँलाई कतिको छोएको छ?
स्वाभाविक रूपमा अब पार्टीको महाधिवेशनको चाहिँ प्रक्रिया अगाडि बढ्दै गर्दा पार्टीको केन्द्रदेखि तलका चाहिँ भनौँ न अब कार्यकर्ता साथीहरूसम्म चाहिँ यो अधिवेशनले अब अलिकति छुने नै हुन्छ सबैलाई। तर तपाईँले अघि एउटा कुरा गर्नुभयो, नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक कहिले बस्ने के भन्ने कुराहरू। र मैले भन्न खोजेको के हो त भन्दाखेरि अहिले भर्खरै दुईटा ठुला दलहरू भनौँ न एमाले र चाहिँ माओवादीको चाहिँ केन्द्रीय कार्य समिति बैठकहरू चलिरहेको छ। अहिले पनि सम्पन्न त भएको छैन होला, चलिरहेछ जस्तो मलाई लाग्छ, सक्यो।
सक्यो।
अब उहाँहरूको आफ्नै पार्टीको होइन अब एजेन्डाहरू थियो होला होइन, पार्टीभित्र त्यही अनुसारको बहस भयो होला, निर्णयहरू भयो होला होइन। तर नेपाली कांग्रेसको केही महिना अगाडि मात्रै घनीभूत एकदम लामो चाहिँ केन्द्रीय कार्य समिति बैठक घनीभूत रूपमा चाहिँ छलफल गरेर हाम्रो महासमितिको बैठकको चाहिँ प्रस्तावहरू, तिनवटा प्रस्तावहरू उप चाहिँ एकदमै व्यापक छलफल गरेर एउटा चाहिँ नेपाली कांग्रेस पार्टीले आफ्नो दस्तावेज एउटा चाहिँ पारित गरेको अवस्था छ। त्यसैले गर्दाखेरि नेपाली कांग्रेस पार्टी अब विधान त के हो त भन्दा 15औं महाधिवेशन अब यो अर्को साल 82 सालमा गर्नुपर्ने हो, तर संविधान त 5 वर्षभित्र संविधानले पनि दिएको छ। अनि त्यसबाट पनि 6 महिनाहरू थप्न पाइने भनेपछि 1.5 वर्ष थपेर जाने हुन्छ। त्यसमा अब पार्टीले त्यसको गृह कार्य अथवा यो चाहिँ के अरे 15औं महाधिवेशनको प्रक्रियाहरू अब पार्टीको विधान त कसरी अब प्रक्रिया अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। र त्यो सबभन्दा सुरु के हो त भन्दाखेरि प्रक्रियामा चाहिँ क्रियाशील सदस्यहरू चाहिँ नवीकरण र नयाँ थप्ने काम चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यो प्रक्रिया चाहिँ अहिले अगाडि बढिसकेको अवस्था छ।
नवीकरणको प्रक्रिया अगाडि बढ्यो, तर महाधिवेशन तोकिएको समयमा नहुने सम्भावना छ।
त्यो अब त्यो प्रक्रिया अगाडि बढिसके पछाडि भोलि अब अवस्था के आउन सक्छ, अब समयभित्रै पनि हुनसक्छ अथवा त्योभन्दा अलिक पछाडि पनि जान सक्छ। त्यो त अवस्थाले बताउने कुरा हो त्यतिखेर
तर सभापति शेरबहादुर देउवालाई त समयमै महाधिवेशन गर्नको निम्ति दबाब छ।
होइन। यो यस्तो छ तपाईँको अब देशको विभिन्न अब भनौँ न एउटा राजनीतिक परिस्थितिलाई पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। पार्टीभित्र पनि के हो त भन्दाखेरि अब निर्वाचनको नजिक, आम निर्वाचनको नजिक के अरे अधिवेशन गर्दाखेरि त्यसले केही न केही असर पार्छ। कि त्योभन्दा पहिले गर्नु पर्यो कि त्योभन्दा पछाडि गर्नु पर्यो। के अरे आम निर्वाचनको छेउमा पुगेर महाधिवेशन गर्दै गर्दाखेरि त्यसले चाहिँ पार्टीभित्र अलिकति असर पार्ने रहेछ भन्ने कुरा हामीले चाहिँ अनुभव लिएका छौँ। त्यसैले नेताहरूले पनि के हो त भन्दाखेरि त्यही ढङ्गले चाहिँ अब अगाडि गर्ने कि पछाडि गर्ने भन्ने कुरा चाहिँ त्यो समय परिस्थितिले चाहिँ अब बताउँछ जस्तो मलाई लाग्छ।
शेरबहादुर देउवामाथि आशंका त छ, शशाङ्क कोइराला, शेखर कोइराला, गगन थापाहरू उहाँहरूको बेला मौकामा बोलीहरू आइरहन्छ, तर स्वयं सभापति के भनिरहनु भएको छ भने समयमै महाधिवेशन हुन्छ, कुनै शङ्का नगर,
होइन, त्यो त अब उहाँ इन्स्टिट्युसनको एउटा चाहिँ प्रमुखको नाताले उहाँहरूले त अब त्यो त भन्ने स्वाभाविकै हो, त्यो भन्नु पनि पर्छ, गर्नु पनि पर्छ। म पनि व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने सबैभित्र चाहिँ हाम्रो चाहिँ के अरे महाधिवेशन हुनुपर्छ भन्ने म व्यक्तिगत रूपमा म पनि भन्छु। तर गर्दै जाँदाखेरि समय परिस्थितिले होइन त्यो चाहिँ अर्कै एउटा चाहिँ भनौँ अवस्था पनि जन्माउन सक्छ। त्यसले गर्दा अब त्यो पछाडि पनि जान सक्छ, समयमा पनि हुनसक्छ।
1-1.5 वर्ष थपिन सक्छ विधानमा उल्लेख भए बमोजिम।
तर अहिले चाहिँ के हो त भने हामीले विधानमा जुन उल्लेख छ त्यो विधानसम्मत हुनुपर्छ भन्ने हाम्रो आफ्नो चाहिँ धारणा हो।
तर सभापतिको निम्ति 15औं महाधिवेशनमा नेतृत्व हत्याउनुको निम्ति जुन प्रकारले नेताहरूका लबिङ अभियानहरू सुरु भएका छन् नि, यो तपाईँलाई स्वाभाविक लागेको छ?
होइन, यो एउटा डेमोक्रेटिक पार्टीभित्र एउटा प्रतिस्पर्धा, आन्तरिक एउटा प्रतिस्पर्धा हुनु हामीले कुनै अन्यथा लिनु हुँदैन। स्वाभाविक रूपले हामीले त्यसलाई चाहिँ लिनुपर्छ। किनभने यो विचार मिलेका, मन मिलेका साथीहरू एक ठाउँमा बस्ने होइन, नेताहरू एक ठाउँमा बस्ने, प्रतिस्पर्धा गर्ने, यो एउटा चाहिँ प्रजातन्त्रको एउटा आधारभूत एउटा के अरे मूल्य र मान्यता हो जस्तो मलाई लाग्छ। त्यसैले गर्दा मलाई यो अन्यथा म ठान्दिनँ। किनभने अब नेताहरूले अब आफ्नो एउटा चाहिँ होइन टिम बनाउने होइन, एउटा चाहिँ ग्रुप बनाएर चाहिँ प्रतिस्पर्धा गर्छ भने यो एउटा स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ।
टिम बनाएर अघि बढ्दा राम्रो सुनिँदो रहेछ, तर त्यसैलाई गुटभन्दा अर्कै सुनिने कि?
होइन, त्यो शब्दमा अलिक फरक पऱ्यो होला होइन, तर अब तपाईँले अब राम्रो शब्द ल्याउनु भयो होइन, अब त्यसैलाई चाहिँ त्यही तपाईँले भने जस्तै त्यही शब्द प्रयोग गऱ्यो भने अलि राम्रो होला जस्तो मलाई नि लाग्छ। तर के हो त भन्दाखेरि हामी डेमोक्रेटिक पार्टी हो होइन, हाम्रो एउटा प्रजातन्त्रको एउटा आधारभूत मूल्य र मान्यताहरू छन् त्योभित्र बसेर नेपाली काङ्ग्रेस पार्टी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। जुन अहिलेको अवस्था पार्टीभित्र मैले देखिराखेको छु, यो अलिकति के हो त भन्दा विकृति अलिक बढी बढेको हो कि जस्तो लाग्छ। प्रतिस्पर्धाको नाममा चाहिँ साथीभाइहरू बढी प्रतिस्पर्धा भएको हो कि जस्तो चाहिँ मलाई त्यो चाहिँ आभास भएको छ मलाई चाहिँ।
तपाईँले देखा विकृति के?
त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँको पार्टीमा अब एउटा टिमको मान्छेले अर्को टिमको मान्छेसँग होइन आँखा जुधाएर कुरा नगर्ने, दाहिने बायाँ फर्केर हिँड्ने होइन, त्यो एउटा प्रजातन्त्रभित्रको एउटा मूल्य र मान्यताभित्र पर्दैन जस्तो मलाई लाग्दैन।
काङ्ग्रेसमा त्यस्तो छ र एक्लै अर्कासँग कुरै नगर्ने, फर्केर हिँड्ने?
होइन, कतिपय ठाउँमा त्यस्तो छ हजुर, विवाद पार्टीभित्र अब चरम उसमा अवस्था पनि पुगेको अवस्था छ।
तपाईँकै धादिङ जिल्लामा छ क्या हो?
धादिङमा अलिअलि भइराखेको छ त्यहाँ।
धादिङको समस्या के हो खास?
धादिङमा खासै अब ठुलो समस्या त होइन, तर अब साथीभाइ सबै बसेर चाहिँ मिलायो भने मिल्ने कुरा हो। त्यही अब पार्टीभित्रका अब यही अब भनौँ न अब यो जिल्ला कार्य समितिका कुराहरू होलान् होइन, भातृ संस्थाहरूको कुरा होलान्, कार्यक्रमहरूकै कुरा होलान्, अभियानकै कुराहरू होलान्। यो अहिले जुन अभियानहरू चलाइरहेका छ त्यसमा चाहिँ के हो त भन्दाखेरि साथीहरू बसेर चाहिँ छलफल गरेर मन माझेर चाहिँ गर्न के अरे त्यसरी चाहिँ जान नसकेको अवस्थाले गर्दाखेरि अलिकति सानातिना समस्याहरू छन्।
अब मन्त्री पनि हुनुभएको छ त्यहाँबाट काशीनाथ अधिकारी, उहाँको भूमिका कस्तो छ समस्या समाधान गर्नुको निम्ति?
काशीनाथ रामनाथ अधिकारी होइन, उहाँ सभापति हुनुहुन्छ, अब बढी जिम्मेवारी उहाँको हुन्छ।
रामनाथ अधिकारी
सभापतिकै जिल्लामा त सभापतिकै बढी जिम्मेवारी हुन्छ नि त त्यहाँ त। अरू साथीभाइले त यो उहाँलाई चाहिँ होइन एउटा चाहिँ सुझाव सल्लाह दिने होइन त्यति मात्र त हो। र सभापतिले चाहिँ के हो त भन्दाखेरि सबैलाई चाहिँ होइन समेट्ने काम, समायोजन गर्ने काम उहाँको जिम्मेवारीमा पर्दछ। त्यसो
त्यही त उहाँले त्यो काम गरिरहनु भएको छ कि छैन?
अब खै उहाँ आफैले जान्नुहुन्न अब त्यो चाहिँ होइन,
जसकै गडबडी छ भन्ने बुझियो।
अलिअलि अब त्यहाँ पार्टीभित्र हुन्छ अलिअलि त्यो मिलाउँदा मिल्छ
ल ठिक छ। अब यो तपाईँले लामो समयदेखि नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवालाई सहयोग गर्दै आउनुभयो।
हजुर।
अब 15औं महाधिवेशनमा त उहाँ विधान बमोजिम सभापतिको उम्मेदवार बन्न सक्नुहुन्न। अब कि उहाँले अर्को उम्मेदवार छान्नुहोला अथवा नछान्नुहोला। अब यहाँ गगन थापा, शेखर कोइरालाहरूले खुल्लम खुल्ला आफूलाई सभापतिको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। यो बेलामा तपाईँको भूमिका के हुन्छ?
अब यो अब अहिले नै भनौँ न, अब बल्ल भर्खरै चाहिँ अब 15औं महाधिवेशनको एउटा चाहिँ सुरुवातको प्रक्रिया अगाडि बढेको छ। मैले अघि भने क्रियाशील सदस्यताको चाहिँ होइन, अब त्यो अझै त्यो क्रियाशील सदस्यको त्यो पूर्णता हामीले दिन जरुरी छ, चाहे त्यो नवीकरण चाहे नयाँ नयाँ बनाउने होस् होइन। त्यो नभइकन चाहिँ अब अधिवेशन अगाडि बढ्दैन। हेर्नुहोस्, अब त्यो के हो त भन्दाखेरि अब विधानले सभापतिहरू दुई कार्यकालभन्दा चाहिँ बढी चाहिँ होइन उहाँहरू चाहिँ बन्न नपाउने भन्ने जुन विधानमा प्रावधान छ, त्यो अनुसार के हो त भन्दाखेरि अब शेरबहादुर दाई अब चाहिँ सभापतिको चाहिँ भनौँ न प्रतिस्पर्धी अथवा उहाँ चाहिँ उम्मेदवार बन्न पाउनुहुन्न विधान त। अब विधानै भोलि संशोधन भयो भने त अर्कै कुरो हो।
त्यो सम्भावना पनि छ है।
अब त्यो त अब पार्टीमा अब छलफल गरेर एउटा चाहिँ भनौँ न संशोधन गर्ने प्रक्रियामा गएर विधान त संशोधन गऱ्यो भने त्यो कुनै कुरा ठुलो कुरा होइन। तर यो अब एकचोटि बनिसकेको विधानलाई फेरि तल र माथि संशोधन गर्दाखेरि यो अलिकति अस्थिर त्यसले चाहिँ उत्पन्न गराउँछ। त्यसले गर्दाखेरि अब उहाँ नबन्दै गर्दाखेरि नहुँदै गर्दाखेरि के हो त भने धेरै साथीभाइहरू अहिले अब कहाँ के भन्ने कुराहरू धेरै चलखेल भइरहेछ।
तपाईँ खुल्नु भएको छैन यसको अर्थ।
मलाई लाग्छ म त अब व्यक्तिगत रूपमा अहिले नै म यो गर्छु होइन, म फलाना टिममा जान्छु, म यो गर्छु भनेर मैले चाहिँ अहिलेसम्म त्यो चाहिँ अहिलेसम्म मैले आफ्नो चाहिँ के अरे निर्णय गरेको छैन।
तर जजसले चाहिँ सभापतिको निम्ति दाबी प्रस्तुत गरिरहेका छन् नि, जजसका नामहरू आएका छन्, जो जो आफूलाई चाहिँ सभापतिको रूपमा देखाइरहनु भएको छ, उहाँहरू सक्षम हुनुहुन्छ?
अब यो एउटा के हो त
एउटा लिडरसिप क्वालिटीको कुरा हुन्छ नि, त्यो देखिन्छ उहाँहरूमा।
होइन, यहाँ उहाँहरू अब एउटा अहिले जुन देखिएका जुन सभापतिको जुन आकांक्षी जुन छ नि उहाँहरू हुनुहुन्छ। उहाँहरू अब के हो त भन्दाखेरि एउटा पार्टीको चाहिँ अब शीर्ष एउटा पदमा पुगिसकेका व्यक्तिहरू हुनुहुन्छ हेर्नुहोस् होइन। अब उपसभापति, कोही महामन्त्री होइन, कोही अब पहिले प्रतिस्पर्धी हाम्रो शेखर अब डाक्टर साहब अब पहिले अब प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन। अब हाम्रै प्रकाश मानसिंह पनि पहिला उठ्नु भएको हो होइन, 14मा पनि उठ्नु भएको हो, विमला निधि उठ्नु भएको हो। अन्त धेरै चाहिँ उहाँहरू चाहिँ पहिला पनि अब भनौँ न एउटा चाहिँ उम्मेदवार बनिसकेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। मलाई लाग्छ स्वाभाविकै जस्तो लाग्छ उहाँहरू अब एउटा चाहिँ उच्च पदमा भनौँ न पार्टीको चाहिँ एउटा चाहिँ माथिल्लो चाहिँ पदमा पुगिसकेका व्यक्तिहरू उहाँहरूले आकांक्षी राख्नु होइन, म हुन्छु म गर्छु भन्नु स्वाभाविक रूपमा चाहिँ स्वाभाविकै जस्तो मलाई लाग्छ। तर भोलि अब अधिवेशन नजिकिँदै गर्दाखेरि त्यतिखेर अब उहाँहरूले नै उहाँहरूको पनि केही जोड घटाउहरू होलान्, अब भोलि मिल्न पनि सक्लान् कतिपय नेताहरू होइन, कोही नमिल्न सक्लान्। अब उहाँहरूको आफ्नो व्यक्तिगत एउटा स्वतन्त्रता हो होइन, पार्टीको विधानले दिएको कुरा हो।
अब यो काङ्ग्रेसले चाहिँ आफ्नो वैचारिक, आफ्नो नीतिगत त्यस्ता कुरामा चाहिँ सोच विचार गर्ने कि नगर्ने भन्ने हो।
हामीले
जस्तै यो संविधान संशोधनको कुरो पनि उठेको छ। संविधान संशोधनसँगै नेपाली काङ्ग्रेसलाई प्रश्न पनि के गरिएको छ भने, ए नेपाली काङ्ग्रेस, अब तिमीले चाहिँ यो धर्मनिरपेक्षता, संहिता र गणतन्त्रमा पुनर्विचार गर, यो तिनवटा मुद्दाले देश भड्कालोमा जान थाल्यो, काङ्ग्रेसमाथि दबाब छ, छिमेकीको तर्फबाट पनि त्यस्तै किसिमको सन्देश आएको बुझिन्छ। के सुझाव दिनुहुन्छ नेपाली काङ्ग्रेसलाई, अथवा तपाईँहरू के गर्ने यो तिनवटा मुद्दामा कम्तीमा पुनर्विचार नगर्ने?
अब यो तपाईँले एकदमै टु the point एकदमै यो एउटा चाहिँ भनौँ न महत्त्वपूर्ण चाहिँ विषय उठाउनुभयो। यो संविधान भन्ने विषय यो खेलाजी होइन के। यो 2006 सालदेखि लिएर अहिले 2072 सालमा सम्म होइन हामीले झन्डै झन्डै 7 होइन दशकसम्म नै हामीले सङ्घर्ष गऱ्यौँ र अन्ततोगत हामीले भनौँ अब विभिन्न कालखण्डदेखि अब 72 सालसम्म आइपुग्दाखेरि अब धेरै अब भनौँ न क्रान्तिहरू, आन्दोलनहरू, सशस्त्र द्वन्द्वहरू भए होइन। धेरै चाहिँ नेपालीहरूले चाहिँ आफ्नो चाहिँ के हो भने धेरै नेपाली धेरै दुःख गरेको छ, कति शहादत भए कति होइन। अब त्यो संविधान अब एउटा चाहिँ के हो भने सहमतिको दस्तावेज थियो त्यतिखेर सबै राजनीतिक दलहरूको हो, कुनै एउटा राजनीतिक दलले बनाएको होइन। यो एउटा गतिशील दस्तावेज पनि हो र एमाले र काङ्ग्रेसको चाहिँ गठबन्धनको सरकार अहिले जुन वर्तमान सरकार छ यो बन्दै गर्दाखेरि 7 बुँदेमा एउटा त्यो महत्त्वपूर्ण एउटा चाहिँ उहाँहरूको चाहिँ होइन एउटा बुँदा थियो।
हस्ताक्षर भयो।
बुँदा थियो भन्दाखेरि अब संविधान संशोधन म त व्यक्तिगत रूपमा म चाहिँ के भन्न चाहन्छु भने संविधान बनाउने बेलामा हामीले नै दस्तखत गरायो त्यहाँ। म के भन्छु त भन्दाखेरि अहिलेको जुन संविधान छ, यो संविधानमा जे जति धाराहरू छन्, 308 धारा, 35 चाहिँ भाग 9वटा अनुसूचीहरू छन् त्यसमा, होइन? त्यसमा विशेष त के हो त भन्दाखेरि अहिले हामीले चाहिँ के हो त भन्दाखेरि संविधानको कारणले गर्दाखेरि, संविधानको शासकीय स्वरूप निर्वाचन प्रणालीको कारणले गर्दाखेरि अनि देशको चाहिँ राजनीतिक अस्थिरता भयो, शासन अस्थिरता भयो भन्ने कुराहरू आइरहेको छ नि। तर मलाई चाहिँ एउटा चाहिँ के चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा छ भने हामीले संविधान त बनायौँ, संविधान बन्ने कि एकैचोटि त लागू त हुँदैन नि, त्यो त हो कि न ल भन्नुहोस् त। तीन त्यो तहको सरकार बनायौँ हामीले, सङ्घ, प्रदेश र स्थानीय सरकार। अब यो सरकारहरूको र त्यो संविधानमा जुन व्यवस्था भएको मौलिक हकहरू जुन जति पनि त्यहाँ व्यवस्था फन्डामेन्टल राइट्सहरूको चाहिँ जति व्यवस्था भएको छ नि तपाईँको 33वटा, संविधानको धाराको 47ले के भन्छ भने संविधान बनेको 3 वर्षभित्र त्यो संविधानमा व्यवस्था भएका जति पनि मौलिक हक र अधिकारहरू अथवा जे जति छन् कानुनहरू बन्नुपर्ने, त्यो बनाएर चाहिँ के कार्यान्वयनमा लानुपर्छ भनेर चाहिँ त्यही संविधानको चाहिँ धारा 47को मौलिक हकमा त्यो लेखेको छ। तर अहिलेसम्म त्यो गर्न सकेको छैन। अहिले कति वर्ष भयो?
10 वर्ष हुन थाल्यो।
10 वर्ष भइसक्यो। हामी नै अहिले के हो त भन्दाखेरि असक्षम छौँ कि हामी कानुनै नबनाइकन चाहिँ नबनाउनु के अरे नबनाइकन चाहिँ शासन व्यवस्था चलाउने, अनि अहिले यो भएन र त्यो भएन भनेर चाहिँ त्यसको नाममा चाहिँ यो संविधानलाई दोष दिएर संविधानै चाहिँ के अरे संशोधन गरेर फेरि यो बगडा निकालेर भोलि समस्या आउने होइन, आउन सक्ने खतरा त छ नि त त्यहाँतिर।
संविधानलाई दोष दिएर भएन।
तपाईँले भन्नुभयो धर्मनिरपेक्ष संहिताको कुरा आइरहेको छ हो।
हो हो, स्वयं गणतन्त्रमाथि नै प्रश्न छ।
म त के भने म नेपाली काङ्ग्रेसको एउटा इमान्दारी चाहिँ एउटा चाहिँ कार्यकर्ताको नाताले के भन्न चाहन्छु भने 72 सालको जुन संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भएको, त्यसैले गर्दा नेपाली काङ्ग्रेस पार्टीले सबभन्दा पहिला मैले अघि भने चाहिँ जे जति कानुनहरू बनाउनु पर्ने छ त्यो संविधान त त्यो बनाएर छिटो चाहिँ कार्यान्वयनमा लानु पर्यो। त्यो कार्यान्वयनमा लगिसकेपछि बल्ल चाहिँ कमी कमजोरीहरू के छ त होइन, एकदम गहिरेर अनुसन्धान गरेर चाहिँ के हो त भन्दाखेरि सर्वपक्षीय सबै बसेर के हो त भन्दाखेरि छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ।
यो धर्मनिरपेक्षता र संहिता खारेज नगर्ने,
भन त संविधानमा लेखेको कुरालाई फेरि तपाईँ त्यो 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 उनै मेन मूलभूत यस्तो मूलभूत हेर्नुहोस् न, मूलभूत विषयहरू नै त संहिता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, यी विषयवस्तुहरूले चलाउने बित्तिकै भोलि त समस्या आउँछ नि त।
काङ्ग्रेसले आफ्नो धारणा बनाएपछि त संविधान संशोधन भइहाल्छ नि।
त्यहाँ
नचलाइकन त देश भड्कालोमा जाने भयो।
भड्कालो जाने किन जाने त?
संहिता
धर्मले के यो शासन व्यवस्था चलाउनलाई के समस्या ल्याएको छ त? छैन, होइन।
संहिता राम्रोसँग चलेर हामी कहाँ प्रदेश सरकारहरूको हालत हेर्नु त,
संहिता होइन, संहिता होइन, धर्मनिरपेक्षले त के समस्या ल्याएको छैन।
तरकारी राख्ने पसलमा बागमती सरकारले आफ्नो मन्त्रालय राख्नु परेको छ।
अनि समानुपातिक समावेशी र संहिताको विषयमा चाहिँ के छ त भन्दाखेरि है, मैले अघि भने हामीले जुन कुरा गरेर चाहिँ कार्यान्वयनमा लानुपर्ने कुरा गरेकै छैन। अनि संहिता चलेन चलेन भनेर हुन्छ? जुन गर्नुपर्ने कानुन बनाएर चाहिँ कार्यान्वयनमा लगेर चाहिँ शासन व्यवस्था चलाउनु पर्ने ठाउँमा चाहिँ चलाएकै छैन, गरेकै छैन, बसिरहेको छ। अनि त्यहाँबाट त्यो अनि भएन भनेर अहिले संविधान संशोधन गर्न लाग्यो भने भोलि त त्यो अप्ठ्यारोमा त पर्छ नि त्यो त।
तर के भयो भने यी कुराहरू परिवर्तन गर्नेतर्फ मुलुक गइसक्यो भन्ने केही सङ्केतहरू प्राप्त हुँदैछन्। संहिता पनि खारेज गरिदिने, धर्मनिरपेक्षता पनि खारेज गर्ने, हिन्दू राष्ट्र घोषणा गर्ने, गणतन्त्र पनि खारेज गर्ने। हुँदा हुँदा हिजो त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट्नु भएछ बुढानीलकण्ठमा। अब राजेन्द्र लिङ्गदेन को हुन् त? राजेन्द्र लिङ्गदेन त यो देशमा संहिता खारेजी हुनुपर्छ भन्ने माग राख्ने त्यो पार्टीको अध्यक्ष हुन्, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने व्यक्ति हुन्, राज संस्था हुनुपर्छ भन्ने व्यक्ति हुन्। ती व्यक्तिसँग एउटा न्यानो गफ जो शेरबहादुर देउवाको भयो बुढानीलकण्ठमा, यसले के सङ्केत गर्छ?
यो यस्तो हजुर, अब यो हामीले धेरै चाहिँ अब यो भनौँ न शङ्का उपशङ्का गर्नु हुँदैन। कुनै राजनीतिक दलको चाहिँ प्रमुखहरूले एक अर्को राजनीतिक दलको प्रमुखलाई चाहिँ भेटघाट गर्ने, संवाद गर्ने, यो एउटा डेमोक्रेटिक एउटा चाहिँ भनौँ न यो हाम्रो चाहिँ परिपाटीभित्र चाहिँ यो कुनै मलाई चाहिँ त्यति साह्रो होइन यो शङ्का उपशङ्का गरिराख्नुपर्ने चाहिँ जस्तो मलाई लाग्दैन। किनभने अब चलखेल त अब संवाद हुन्छ यो, अब यो यस्तो छ
चलखेल भएका छन् नि, बङ्गलादेशका राजाको चलखेल छ, हाम्रै ज्ञानेन्द्र शाह भारतमा गएर अजित डोभाल लगायतहरूलाई भेटेर आएको सन्दर्भ छ।
होइन, यो यस्तो छ त अब
नेपालको संविधानलाई 72 सालमा हामीले नाकाबन्दी कसरी फेस गर्नु पर्यो, भारतको संविधानप्रतिको नोट अफ डिसेन्ट के हो, त्यो हामीले राम्रोसँग बुझेका छौँ। भाजपा पार्टी एउटा हिन्दू धर्मको ब्याकग्राउन्डमा आएको पार्टी हो, ऊ नेपालको संविधान कस्तो चाहन्छ यो पनि हामीलाई महसुस भएको कुरा हो। यी पृष्ठभूमिका आधारमा शङ्का गर्न मिलेन।
होइन यो त हामीले बाहिर अरू देशले केही अब भनौँ न, अब उहाँ उनीहरूको केही चासो होला, त्यो उनीहरूको होइन केही विषयवस्तुमा चासो होला, त्यो आफ्नो ठाउँमा छ। त समग्रमा हामीले के गर्नुपर्छ, हेर्नुपर्छ भने हामीले यो संविधान होइन न त हामीले शासन व्यवस्था र स्थिर एउटा राजनीति यो देशको विकासको लागि त होइन हामी नेपालीले नै गर्नुपर्छ क्या यो कुरो होइन। हामी नै बसेर यसलाई चाहिँ के हो त भने समस्या समाधान गर्नुपर्छ, न कि बाहिरसँग के गर्ने कसो गर्ने अरू देशहरूसँग सोध्ने होइन, त्यो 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 चाहिँ राम्रो होइन। म व्यक्तिगत रूपमा चाहिँ यो भन्न चाहन्छु।
यस्तो कुरो सुन्नमा साह्रै मिठो, तर यथार्थ के हो भने छिमेकीहरूसँग अझ मुख्यतः तीन स्पष्टता भन्दा भारत, चीन, अमेरिका, यो तीनटा राष्ट्रसँग समन्वय कायम नगरिकन हामीले हाम्रो देशमा कुनै महत्त्वपूर्ण राजनीतिक निर्णय गर्न थाल्यौँ, कुनै त्यस्तो नियम कानुन बनाउन थाल्यौँ, त्यस्तो परराष्ट्र नीति केही तय गर्न थाल्यौँ भने हामीलाई समस्या हुन्छ।
यो यस्तो छ, अब यो के हो त भने यो विश्व राजनीतिमा एउटा चाहिँ के हो त भन्दा हामी नेपाली मात्रै होइनौँ होइन, ठुला शक्तिशाली राष्ट्रहरूले भनौँ न अब देशहरूले चाहिँ सानातिना साना देशहरूलाई चाहिँ के हो त भन्दाखेरि अब सार्वभौम सत्ता सम्पन्न राष्ट्र त भन्छ सानो भए पनि, तर के उनीहरू उहाँ ठुला राष्ट्रहरूले चाहिँ अलिकति के भने चलखेल अथवा होइन उनीहरूको प्रभाव चाहिँ जमाइराखेको हुन्छ हरेक देशहरूमा, हाम्रो नेपाल मात्र होइन। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि यसलाई अन्यथा लिन जरुरी छैन जस्तो लाग्छ। तर मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि नेपालको चाहिँ जे जति छ शासन व्यवस्था चलाउने, देश विकास गर्ने हामी नेपाली नै गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो।
ठिक छ,
बाहिरबाट यसो सुझाव लिने उनीहरूको होइन छिमेकी राष्ट्रसँग पनि हामीले चाहिँ होइन सुदूर सम्बन्ध त राख्नै पर्छ। दुईवटा चाहिँ हो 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 ठान्नु हुँदैन।
उनीहरूले सुझाव देलान्, दबाब देलान्, तर त्यसलाई हामीले पहाडै खस्यो भन्ने ठान्नु भएन। के भने अब अहिले काङ्ग्रेस र एमालेको सरकार छ, यति बलियो सरकार हो, तर हातलाग्यो शून्य, महसुस भएको छैन। काङ्ग्रेस पनि सरकारमा छ, एमालेसँग मिलेको छ, डेलिभरी केही पनि छैन, आलोचनै आलोचना छ। माओवादी त अब केन्द्रीय कमिटी बैठकबाट निर्णय नै गरिसक्यो, यो सरकार भ्रष्टहरूले बनाएको, बिचौलियाको लागि काम गर्छ, बिचौलियाको संरक्षण गर्छ, यस्तो सरकार विरुद्ध अब हामी सडक सङ्घर्ष गर्नुपर्छ। उनीहरू अब ती कार्यक्रमहरू तय गर्दैछन्। स्वयं एमालेमा पनि यो प्रश्नहरू उठेको छ, काङ्ग्रेसमा पनि उठेकै छन्। अब यस्तो किसिमको सरकार कसरी भयो कि यो काङ्ग्रेस इन्भल्भ छ, सङ्ख्या पुगेकै छ, बलियो छ, तर काम गर्न सक्दैन,
त यो एउटा के छ त भन्दाखेरि तपाईँको यो अहिलेको जुन हाम्रो निर्वाचन प्रणाली जुन शासकीय स्वरूप छ नि, यसले एउटा चाहिँ के हो त भन्दा अब हामीले अब संविधान, मैले अघि पनि कुरा गरेँ, संविधान त बनायौँ, त्यो संविधान त हामीले आम निर्वाचनहरू गऱ्यौँ, दुईवटा निर्वाचन त गरिसक्यौँ होइन, सरकारहरू पनि धेरै फेरबदल भइसकेको छ। तपाईँले भने जस्तै अहिले अब ठुला दुईवटा दल मिलेर चाहिँ सरकार त गठन गरेको छ गठबन्धनमा। अब यो गठबन्धन हुँदै गर्दाखेरि के हो त भन्दाखेरि यो चाहिँ स्थायी रूपले चाहिँ यो सरकार भनौँ न अर्को आम निर्वाचनसम्म स्थायी रूपले चाहिँ यो चलिरहेको छ भन्ने एउटा चाहिँ त्यो हामीले भनौँ न एउटा आङ्कलन जुन गरिराखेको छ, यो के हो त भन्दाखेरि हाम्रो देशको राजनीतिक परिस्थिति र राजनीतिक दलहरूको बिचको जुन छ नि चलखेलले गर्दाखेरि यो पनि कतै चाहिँ यो विश्वास लिन सक्ने अवस्था चाहिँ छैन।
टुट्ने त होइन।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हजुर
तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो, काङ्ग्रेस र एमालेको सरकारले विश्वास आर्जन गर्न सकेको छैन।
त्यो त अब विश्वास त यस्तो हो, तपाईँको अब विगतका सरकारहरू पनि जस्तै माओवादी एमाले, एमाले काङ्ग्रेस होइन, काङ्ग्रेस माओवादी होइन, अरू अरू दलहरू मिलेर बनेको सरकारहरू पनि धेरै सरकारहरू आइसक्यो नि त यहाँ त होइन, फेरबदल भइसक्यो नि त। यहाँ अहिले के भयो त भन्दाखेरि अब देशको शासन सुशासन र विकास गर्ने भन्दा पनि के हो त भन्दाखेरि राजनीतिक दलहरू सबै के हो त भन्दा म व्यक्तिगत रूपमा मेरो व्यक्तिगत धारणा राखेँ मैले है, सरकार कसरी टिकाउने कसरी जाने मात्रै भयो कि त्यसले तपाईँले त्यही कुरा गरिराख्नु भएको छ।
एकदम एकदम।
त्यो हुने बित्तिकै के हो त भन्दाखेरि सरकारले केही कामै गर्न सक्दैन नि, हो कि ल भन्नुहोस् त। अहिले पनि के भन्दा दुईवटा ठुलो दल त आएको छ होइन, प्राथमिकता उहाँ त्यो संविधान संशोधन पनि छ, कार्यदल बनाउने भनेको छ, अहिलेसम्म बनाएको छैन दुईवटा दलको पनि।
अझ रमाइलो कुरा के छ भने एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो केन्द्रीय कमिटी बैठकमा जवाफ दिने क्रममा संविधान संशोधन 2087 मा हुन्छ भने दोहोऱ्याइ तेह्रै भनेका छन्। 84 अघि नै संविधान संशोधन गर्नको निम्ति एमाले र काङ्ग्रेसको गठबन्धन बनेको छ, तर त्यसैको एउटा स्टेक होल्डर प्रधानमन्त्री के भन्नुहुन्छ, राष्ट्रिय सभामा हाम्रो सङ्ख्या पुग्दैन, यसकारण अब संविधान संशोधन तत्काल सम्भव भएन, अब यो संशोधन 2087 मा हुन्छ। यस्तो किसिमको अभिव्यक्ति आएपछि यो काङ्ग्रेस र एमालेको सरकार राखिराख्नुपर्ने, यो गठबन्धन कायम गरिराख्नुपर्ने केही जरुरी छ र?
होइन, यो त यस्तो हो नि भाइ, सरकार त अब काङ्ग्रेस एमाले भयो भने सरकार त बन्नै पर्यो, अरू दल आएर बन्यो भने बन्नै पर्यो होइन र। अब यो केही समय त अब लेला नि त यसले होइन, यो सरकारले अब अहिलेसम्म त चलिराखेछ, हिँडिराखेछ, अब केही समय त लाग्ला नि त यो भित्र पनि अब होइन के के गर्ने के नगर्ने, भोलि मिल्दै मिलेन भने के गर्ने भन्ने कुरा पनि आउन सक्ला भोलि।
ती विषयमा पनि छलफल सुरु भइसकेको छ। ठिक छ, अब अन्त्यमा तपाईँ अब काङ्ग्रेसको आदिवासी जनजाति विभागको प्रमुख हुनुहुन्छ, यो विभागमा तपाईँ के गरिरहनु भएको छ?
अब यो के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसको विधान त हाम्रो चाहिँ के हो त भन्दाखेरि भाती संस्थाहरू पनि छन् होइन, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ छ, अब केन्द्रमा अब आदिवासी जनजाति विभाग बनाएको छ, धेरै विभागहरू छन् होइन, विभिन्न विभागहरू छन्। त्यो मध्ये चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि आदिवासी जनजाति विभाग, त्यसको चाहिँ अब प्रमुख चाहिँ मलाई चाहिँ जिम्मा दिएको छ पार्टीले। यो के सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो त भन्दाखेरि विधान त हामीले अब हाम्रो जनजातिको चाहिँ जुन छ नि एउटा चाहिँ सङ्गठनलाई कसरी चाहिँ मजबुत बनाउने, बलियो बनाउने भन्ने एउटा हामीले महाधिवेशन एउटा चाहिँ भर्खरै अस्ति असारमा सम्पन्न गऱ्यौँ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको चाहिँ भनौँ न भाती संस्थाको महाधिवेशन जुन चाहिँ 23-24 वर्षदेखि ब्लक थियो, त्यो तदर्थ समिति जस्तोले चलाइरहेको थियो त्यो। त्यसले गर्दाखेरि विधिवत रूपमा अस्ति चाहिँ महाधिवेशन सम्पन्न गरेर अहिले चाहिँ भनौँ न त्यही अनुसारले चाहिँ सङ्गठनहरू
त्यो एउटा ठुलो काम हो, 22-23 वर्षसम्म तदर्थमा चलेको।
अगाडि बढिरहेको अवस्था छ। र अर्को कुरा के हो त भन्दाखेरि हामीले विभागले चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ मोनिटर गर्ने, एउटा सजेसन गर्ने होइन, एउटा चाहिँ भनौँ न नेपाली काङ्ग्रेस के हो त भन्ने एउटा सूचित गर्नको लागि चाहिँ के हो त भने हामीले तलसम्म लिएर जाने भन्ने कुरा त्यो विभागको एउटा चाहिँ जिम्मेवारीभित्र पर्छ। र हामीले महासङ्घलाई पनि बेला बेलामा हामीले उहाँहरूलाई चाहिँ समन्वय गर्ने, उहाँहरूलाई निर्देशन अथवा यो गर्ने, सुझाव दिने त्यो कामहरू विभागको हो, त्यो हामीले त्यो गरिराखेका पनि छौँ। महत्त्वपूर्ण चाहिँ मैले अघि भने यो महाधिवेशनमा हामी विभाग र चाहिँ भनौँ न महासङ्घ दुवै लागेर चाहिँ अहिले भनौँ न अब अरू नेवी सङ्घहरू, तरुण दलहरू, महिला सङ्घहरू अहिले अधिवेशनै हुन सकेका छैन र हामीले त सम्पन्न गऱ्यौँ नि त, त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हो जस्तो मलाई लाग्छ। र अर्को कुरा के हो त भन्दाखेरि अब तपाईँले कुरा निकाल्नुभयो, महासङ्घले चाहिँ अब जनजातिहरूको इस्युको विषयमा हामीले धेरै कुराहरू हामीले दस्तावेजहरू पनि अगाडि ल्याइसकेका छौँ होइन। नेपाली काङ्ग्रेसको धारणा के हो त आदिवासी जनजातिको विषयमा भन्ने कुरा हामीले ल्याएर पनि हामीले चाहिँ पार्टीको केन्द्रीय कार्य समितिमा पनि पेस गरिसकेका छौँ होइन, महासमितिको बैठकमा पनि पेस गरिसकेका छ। महासमितिले पनि नीतिगत हिसाबले चाहिँ जनजातिहरूलाई के गर्ने भन्ने कुरा महासमितिको प्रस्तावमा पनि आइसकेका छ, पास पनि भइसकेका छ। त्यो धेरै विषयहरू छन्, त्यो लामो समय लाग्न सक्ला। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामीले समग्रमा के हो त भन्दा आदिवासी जनजातिहरू नेपालमा झन्डै 1 करोडभन्दा बढी आदिवासी जनजातिहरू छन्। त्यसमा अब विभिन्न राजनीतिक दलमा आबद्ध होला, त्यो आफ्नो ठाउँमा छ, तर समग्रमा सबैको इस्यु चाहिँ एउटै हो। त्यसैले गर्दाखेरि अब संविधान बनाउँदै गर्दा हामीले पहिचानको कुराहरू बढी उठाएका थियौँ, समानुपातिक समावेशीका कुराहरू बढी उठाएका थियौँ। त्यो कति पायो पाएन भन्ने कुरा तपाईँ हामी सबैले देखिराखेको छ। त्यसैले गर्दाखेरि हामीले के हो त भने संविधान त हामीले पाउनुपर्ने अधिकारहरू के के हो त्यो पार्टीले पनि त्यसलाई चाहिँ होइन एउटा चाहिँ सिरियसली त्यसलाई चाहिँ लिएर चाहिँ यसलाई यो संविधान त त्यो अधिकारहरू प्राप्त गर्नको लागि दिलाउनको लागि पार्टीले पनि त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो अहिले आदिवासी जनजातिहरूको चाहिँ के हो त समग्रमा अहिले भन्नुपर्दाखेरि जुन संविधान त पाउनुपर्ने अधिकारहरू संविधानले चाहिँ त्यहाँ चाहिँ दिएका अधिकारहरू पनि के हो त भन्दाखेरि कतिपय चाहिँ के हो त राज्य सत्ता अथवा सरकारले नदिएको अवस्था पनि छ यहाँतिर।
यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
सम्बोधन गर्नुपर्छ त्यसरी।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं आदिवासी तथा जनजाति विभाग प्रमुख दिलमान पाख्रिन हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.